10 रुपियाँको एउटा भन्छ। I don't want to take loss. Thank you so much. Hi guys, so finally म चाहिँ I'm in Lexip. So I'm very close to Lexip, but यो चाहिँ लेक्सेप नै हो, it's called Lexep. But right now चाहिँ म पर जाँदैछु लेक्सेप, यसमा के भन्छ ब्याङ्कमा। I have a little work over there, so that's I'm going. And yeah guys, यो चाहिँ लेक्सेपको छोटा पुल हो यो चाहिँ। सो सी गाइस, तपाईँले देख्नुहुँदैछ। Okay, yeah guys, as you can see here, it's too much sunny day today. So yeah, I'm pretty hot, right? So मैले चाहिँ I'm wearing this sweater, but निकाल्नु पर्नेछ। Okay, so but I don't think so म निकाल्छु भनेर, किनभने अब एकछिनबाट चाहिँ एकदमै बेसी जाडो हुन्छ। And see yeah guys, यो चाहिँ उयो हो, पानी एकदमै बेसी बगिरहेको छ। Yeah guys, I'm still walking. Okay, so एकदमै गरम भइरहेको छ। So yeah, I'm still walking and मैले आज नयाँ नयाँ देख्दैछु लेक्सेपमा निकै सजावट भएको रहेछ। I don't know why, so let me show you all. So see guys, यहाँबाट गेटमा त्यो लगाइरहेको रहेछ त्यस्तो ध्वजाहरू भनौँ न। ओके, सो गाइज, यहाँबाट मन्दिर पनि निकै सजावट भएको रहेछ। I don't know why it's all happen, but I think something is special. Beautiful and the background that you can see here. So यहाँ रहेछ नि त्यस्तो सजाएको चाहिँ के हुनु आँटेको छ। This is like Kirateshwar मन्दिर हो यो चाहिँ। Yeah guys, so see the background that you can see here, and I'm just curious to know about that, but आँटा होइन, it's okay, fine. So yeah guys, see, this is a Kirateshwar temple. Okay, so guys, if you really want to visit, yeah guys, definitely you can come here and you can worship the god. So see guys. So yeah guys, finally I'm here and like I hear someone else कि यहाँ मेला लाग्छ भने चाहिँ, yeah, pretty sure रहेछ। सो स्टार्टिङ हुँदो रहेछ यहाँनिर चाहिँ। सो सी, उयोहरू लगाउँदै रहेछ डेराहरू। ओ यहाँ पनि रहेछ। सो यहाँ माथि पनि छ, डेराहरू लाग्दै रहेछ। भर्खर स्टार्टिङ मात्रै रहेछ यहाँ चाहिँ। हुँदो रहेछ यहाँनिर चाहिँ मेलाहरूको लागि। यहाँ माथि पनि लाग्दै रहेछ, यहाँ पनि, यहाँ पनि। उफ, एकदमै बेसी गरम भइरहेछ। सो मेरो चाहिँ जेरक्स गर्नु थियो नि त, that's why. Oh my God, चारैतिर मेलाको लागि पुरा एक्साइटेड भएर आउँछ, उयो गरिरहेको रहेछ कि। सो सी, यस्तो छ रहेछ। कहिले कतिखेरमा मेरो काम सक्ने भइसक्यो। I'm pretty excited. Starting मात्रै अरे योहरू चाहिँ। So see, here is a lot of peoples, they are gather here. Okay, so yeah, my God, त्यो बेसी उयो रहेछ। सो सी गाइस, त्यहाँ पनि उयो लागिरहेको रहेछ। सो लेटर अनमा चाहिँ I'll be going to eat that. So see, एकदम बेसी उयोहरू लागिरहेको रहेछ। लेटर अनमा चाहिँ I'll be going to eat this. So yeah, तल्लो साइडमा मात्रै बेसी लागेको रहेछ, माथिल्लोमा चाहिँ त्यति बेसी छैन रहेछ। स्टार्टिङहरू हुँदै रहेछ। I know why lot of people, they stare at me. So it is my final destination, so I just want to go there. So see. Yes guys, this is our like Lexip Bank, and finally I had completed my work. So after a long hour मा चाहिँ I completed my work. So yeah, अब चाहिँ म, yeah, I'll be back to the home and अब चाहिँ म यहाँबाट गएर उयो खान्छु। सो सी गाइस, यो चाहिँ उयो के भन्छ, हावा मिठाई। भैया जी, ये कितना है? 30। So see guys, तो मुझे एक दीजिए ना।
कता त?
So yeah guys, मैले किनिसकेको छु। खास चाहिँ कहिलेदेखि लाग्छ?
आजै, भोलिदेखि।
Thank you. So भोलिदेखि चाहिँ एकदमै बेसी लाग्ने रहेछ। And as you can see here, दामी दामी उयोहरू सजाएको रहेछ। फ्रम टुमोरो चाहिँ बेसी लाग्ने रहेछ, आज चाहिँ त्यति बेसी छैन रहेछ। And yeah guys, I had buy this and I don't know what is the taste of this. Yeah, I'll be try. So glass प्लेटहरू चाहिँ I want to show you all. So छुर्पी सुपारी छ? कसरी हो?
20 रुपियाँ एउटा छ, यो 10 रुपियाँ पिस छ।
10 रुपियाँको चाहिँ कतिवटा यो चाहिँ?
एउटा, यहाँ 20 को छ।
10 रुपियाँको चाहिँ एउटा मात्रै?
ठुलो छ न।
ए।
यहाँ हेर्नुहोस् न। 20 को बनाएको छ। कम्पनीबाट गाडीबाट।
यो यिनीहरू चाहिँ?
10 रुपियाँ।
एउटा 10 रुपियाँको चाहिँ?
हजुर, छानेर ल।
आमामामा, यो त साह्रै उयो भयो नि, कम्ती भयो नि।
उहाँ हेर्नु, गोटा लिएपछि।
10 रुपियाँको एउटा भने चाहिँ I don't want to take loss. Thank you so much. No, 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 no. आज चाहिँ यस्तो लागिरहेको रहेछ। सो सी गाइस, पछाडि हेर्नुहोस्, एकदमै चाहिँ दामी सजाउँदै रहेछ।